भक्तपुर जिल्ला समन्वय समितिका उपप्रमुख सुजाता पारेज्यू, मध्यपुर थिमी नगरपालिकाका निवर्तमान नगर प्रमुख एवं यस अस्पतालका व्यवस्थापन समितिका पूर्व अध्यक्ष मदन सुन्दर श्रेष्ठज्यू, त्यसै गरी पूर्व प्रमुख एवं व्यवस्थापन समितिका पूर्व अध्यक्ष मदन कृष्ण श्रेष्ठज्यू, मध्यपुर थिमी नगरपालिकाका उपप्रमुखज्यू एवं पूर्व उपप्रमुखज्यूहरू, मध्यपुर थिमी नगरपालिकाका सम्पूर्ण वडाका वडाज्यूहरू, कार्यपालिका सदस्यहरू, नगर सभासदज्यूहरू एवं आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू, महानुभावज्यूहरू, कर्मचारी मित्रज्यूहरू, पत्रकार मित्रहरू एवं सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिज्यूहरूमा सर्वप्रथम मध्यपुर थिमी नगरपालिकाको तर्फबाट र व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, ज्वजलपा। 1999 अर्थात् 2055 सालमा क्योङ्गी नेपाल हेल्थ सेन्टरको रूपमा स्थापित भएर 2066 सालमा नेपाल कोरिया मैत्री अस्पतालको रूपमा स्थापित भएको यो अस्पताल आज हामीले 15औँ वार्षिक उत्सव मनाइरहेका छौँ। सर्वप्रथम त सम्पूर्ण मध्यपुर थिमी नगरवासीलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथै यस अस्पतालमा उपचाररत रहनुभएका सम्पूर्ण बिरामीहरूको सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। मध्यपुर थिमी नगरपालिकामा यो स्थापना कालदेखि नै हाम्रो पूर्व नगर प्रमुख, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, उहाँहरूले आफ्नो कार्यकालभरिमा धेरै उपलब्धिमूलक कामहरू गरेर जानुभएको छ। विशेष गरेर यो हस्पिटललाई स्थापना गर्नको निमित्त त्यो बेलामा हामीले सम्झनै पर्छ, त्यो बेलाको हाम्रो निर्देशक भीमसेन थापा, उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। यो हस्पिटल सुलीबारीमा चल्दै गर्दाखेरि, थिमी चोकमा चल्दै गर्दाखेरि यहाँ ल्याउनको निमित्त पनि उहाँले धेरै भूमिका खेल्नुभयो। र त्यो अवस्थामा, त्यो टाइममा जस्तोसुकै अवस्था भए तापनि हाम्रो त्यो बेलाको हाम्रो नगर प्रमुख मदन कृष्ण श्रेष्ठले उहाँले विशेष पहलमा यो हस्पिटल यहाँ स्थापना भएकै हो। र उहाँहरूको कार्यकालमा त्यो बेला धेरै कामहरू पनि गर्नुभएको थियो। र साथसाथै त्यहाँपछि निर्वाचन नहुँदै गर्दाखेरि केही समस्याहरू पनि हामीले भोग्नु परेकै हो। र 2074 सालपछि स्थानीय तहको निर्वाचन भइसकेपछि तत्कालीन मदन सुन्दरजीको पालामा पनि यो हस्पिटलको सुधारदेखि लिएर, पूर्वाधारका सुधारदेखि लिएर, यहाँका इक्विपमेन्ट्सका सुधारदेखि लिएर धेरै कार्यहरू उहाँले गर्नुभएकै हो। त्यस कारणले गर्दा पनि उहाँहरूप्रति हामीले आभार व्यक्त गर्नै पर्छ। र हामी निर्वाचित भएर आइसकेपछि हाम्रो मुख्य हाम्रो एजेन्डा, हाम्रो मुख्य हाम्रो सोच भनेको नै हामीले तीनवटा कुरालाई हामीले विशेष प्राथमिकता साथ हामीले राखेका छौँ। हामीले शिक्षा क्षेत्रलाई हामीले अत्यन्त महत्त्वपूर्णका साथ हामीले एजेन्डा राखेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि हामीले सुधार गर्नुपर्छ। हस्पिटलको मात्र नभइकन सम्पूर्ण मध्यपुर नगरवासीको स्वास्थ्यको जिम्मा मध्यपुर थिमी नगरपालिकाले लिनुपर्छ भनेर हामीले स्वास्थ्य क्षेत्रको सुधारको निमित्त हामीले धेरै कुराहरू अगाडि बढाइसकेका छौँ। र साथसाथै हामीले यहाँका स्थानीयलाई रोजगारीदेखि लिएर, हाम्रो पूर्वाधार निर्माणदेखि लिएर विकास निर्माण कामहरूलाई पनि हामीले तीव्र गतिमा हामीले अगाडि बढाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो सुरुदेखि नै यो स्वास्थ्य क्षेत्रलाई चाहिँ हामीले लगानी गर्नुपर्छ र सुधार गर्नुपर्छ भनेर हामी निर्वाचित भएको 100 दिनमा नै हामीले चाहिँ मध्यपुर थिमी नगरपालिकाको सबै वडाहरूमा सहरी स्वास्थ्य क्लिनिक हुनुपर्छ भनेर हामीले 2 नम्बर, 3 नम्बर र वडा नम्बर 5 मा हामीले 100 दिनभित्रमा नै हामीले चाहिँ सहरी स्वास्थ्य क्लिनिक स्थापना गर्यौँ। र हामीले त एक महिना निर्वाचित भएर आएको एक महिना पनि हाम्रो बजेट सञ्चालन नभएर पनि हामीले नेपाल रेड क्रस सोसाइटी भक्तपुरसँग सहमति गरेर हामीले साउन महिनादेखि नै मध्यपुरवासीहरूलाई चाहिँ ब्लड फ्री अभियान हामीले चलायौँ। र अहिले पनि मध्यपुर थिमी नगरवासी कोही बिरामी हुँदाखेरि रगत फ्री रूपमा पाउनुहुन्छ। र यो अहिले हामी चाङ्गुर चलाइसकेपछि अब भक्तपुर जिल्लाको चारैवटा नगरपालिकाले यो लागू गरिसकेको अवस्था छ। त्यसै गरी मध्यपुर थिमी नगरवासीलाई स्वास्थ्यमा उपचार गर्न सहज होस् भनेर हामीले ज्येष्ठ नागरिक बिमा हामीले सञ्चालन गऱ्यौँ।
70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई नेपाल सरकारबाटै हुने भएको कारणले गर्दाखेरि 60 वर्षदेखि 70 वर्षको यहाँका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले बिमा गरेर अहिले उहाँहरूबाट बिमा गरेर अहिले उहाँको प्रत्येक परिवारको 5 जनालाई हामीले बिमा हामी सुचारू भइरहेको अवस्था छ। हाम्रो उद्देश्य भनेको 5 वर्षभित्रमा सम्पूर्ण नगरवासीलाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गर्ने हामी त्यो अभियानमा हामी लागिरहेका छौँ। त्यसै गरी नेपाल कोरिया मैत्री अस्पतालको आन्तरिक सुधारको विषयमा अघि हाम्रो पूर्व वक्ताहरूले पनि धेरै कुरा गर्नुभयो। हामी आइसकेपछि उहाँले कोभिडको टाइममा, डेङ्गुको टाइममा यहाँका कर्मचारी डाक्टरहरूले धेरै काम गर्नु, व्यवस्थापन धेरै काम गरेको हामीलाई पनि थाहा छ। म पनि यो व्यवस्थापन समितिको सदस्यको रूपमा बसेर काम गरिसकेको भएको कारणले गर्दाखेरि धेरै कुरा सुधारका गर्नुपर्ने कुराहरू अनुभव मसँग पनि छ। त्यस कारणले गर्दाखेरि आन्तरिक सुधारका कुराहरू हामीले गर्नको निमित्त आज हाम्रो कार्यकाल लगभग लगभग 1 वर्ष हुन लागिसकेको छ। यो अवस्थामा हामीले यहाँ आन्तरिक सुधारका कामहरू धेरै गरिसकेका छौँ र यसमा अब हामीले गरिसकेको नीतिगत कामहरू अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि भनिसक्नुभयो। यहाँका आन्तरिक सुधार कामहरू भनिसकेपछि यहाँका स्टाफहरूको मात्रै नभइकन इन्टरनल जुन लेखाका कुरा गर्नुभयो उहाँले, ओएनएमका कुरा गर्नुभयो, यहाँका दरबन्दीका कसरी मिलाउने भन्ने कुराहरू सबै कुराहरूलाई चाहिँ हामी अहिले काम गरिरहेछौँ। यहाँका स्टाफहरूलाई प्रोत्साहन गर्नको निमित्त हामीले के के आयोजनाहरू गर्न सक्छौँ। मैले यहाँ आएर 1 वर्ष हुन लागिसकेको छ। मैले प्रत्येक वार्डहरूमा, प्रत्येक हाम्रो इमर्जेन्सीदेखि ल्याबहरूमा सबै ठाउँमा मैले नजिकबाट मैले कर्मचारीहरूलाई हेरिरहेको छु। अघि हाम्रो डाक्टर रायनमान श्रेष्ठले भनिरहनुभयो, हामीले काम गर्नेहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ। यदि काम गरेन भने हामी त्यसको मूल्याङ्कन पनि गर्नुपर्छ। यो वर्षपछि हामीले चाहिँ यो पद्धतिलाई हामीले अपनाउनेछ। त्यस कारणले गर्दाखेरि यो हस्पिटललाई सुधार गर्नको निमित्त यहाँ राजनीतिक हामी अघि हाम्रो मान्य राजनीति हाम्रो डाक्टर हाम्रो दुर्लभ थापाले भन्नुभयो, हामी यो क्षेत्रमा हामी राजनीतिक प्राणी नै हौँ, तर यो हस्पिटल बनाउने हकमा हिजो मदन कृष्ण पालामा जे जस्तो अवस्था भयो भने उहाँले काम गरेर जानुभयो, धेरै सुधार गर्नुभयो। मदन सुन्दरजीको पालामा धेरै काम गर्नुभयो। यो 5 वर्षभित्रमा यो हस्पिटललाई सुधार गर्ने र यो मुलुकको एउटा नमुना हस्पिटल बनाउने अभियानमा मेरो नेतृत्वको नगरपालिका लाग्नेछ भन्ने कुरा तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले आइसकेपछि हामी यहाँ डायलिसिस हामीले सञ्चालन गऱ्यौँ। अहिले वास्तवमा भन्दा पर्दाखेरि डायलिसिसमा जुन काम भइरहेको छ त्यसको लागि चाहिँ डायलिसिसका उपचार भएका व्यक्तिहरूले प्रशंसा गरेको छ। सिटी स्क्यानका कुराहरू योभन्दा पहिलो जानुपर्ने साथीहरूले नि यसलाई अगाडि बढाउनु भएको थियो, त बिचमा अलिकति त्यसलाई चाहिँ अलिकति कम ल्याउनलाई चाहिँ प्रयास कम भएको जस्तो फिल भयो। हामीले धेरै मिहिनेत गरेर आज 1 वर्ष हुँदा पनि बल्ल हाम्रो यो सिटी स्क्यानको मेसिन आइसकेको छ। यसले पनि एउटा चाहिँ यो हस्पिटलको अब स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने जस्तो लाग्छ। त्यसै गरी हामीले औषधिको विषयमा यहाँ जनमानसमा सामुदायिक हस्पिटल हो, सामुदायिक हस्पिटलमा जतिसुकै सुधार गरे पनि समस्या पनि आउँछ र गुनासोहरू पनि बढ्दै गर्छ। प्राइभेट हस्पिटलमा त्यस्ता गुनासो गर्नेहरू चलन कम हुन्छ, प्राइभेट हस्पिटलमा आफ्नो विकल्प पनि हुन्छ। त्यस कारणले हामी बिमा लगाइसकेपछि हामीले बिमितहरूलाई उपचार गर्नुपर्छ र सुलभ गर्नुपर्छ भनेर हामीले चाहिँ यो हामीले फार्मेसीको यो वर्ष हामीले औषधि टेन्डर गऱ्यौँ। तर यो टेन्डर गर्दै गर्दाखेरि यो मञ्चमा बसेको अध्यक्षको नाताले मैले भन्नु पनि पर्छ, तर जसरी हामीले टेन्डर गऱ्यौँ त्यो टेन्डरले पुरै पूर्ण रूपमा समाधान भएको छैन। त्यस कारणले गर्दाखेरि आउँदो अर्को वर्षमा हामीले योभन्दा पनि एडभान्स तरिकाले हामीले चाहिँ बिमाका औषधिहरू सुलभ ढङ्गले चाहिँ जनमानसमा पुग्नको लागि अझै काम गर्नुपर्ने देखियो। त्यसका लागि पनि हामीले अध्ययन गर्दैछौँ। त्यसै गरी हामीले पूर्वाधारमा यो पटक यो वर्ष हाम्रो पूर्वाधारमा मध्यपुर थिमी नगरपालिकाले 9.5 करोड रुपियाँ हामी लगानी गर्दैछौँ। त्यसमा हामीले अहिले यो हस्पिटलको जसै हामीले 1.5 हाम्रो लगभग 1 करोड अरब चान्चुन पैसा आएको दोस्रो फेजको हाम्रो बिल्डिङहरू बन्दैछ। त्यो बिल्डिङ बन्नु भनेको 4-5 वर्ष लाग्छ। त त्यो बेलासम्मले हाम्रो दैनिक 600-700 बिरामीहरू यो हस्पिटलमा उपचार गर्न आउँछ। त्यसलाई व्यवस्थापन गर्नको निमित्त पनि हामीले यो हस्पिटललाई चाहिँ अब 4 वर्षपछि यो सङ्ख्या बढ्दै गर्दाखेरि यो हस्पिटलको पनि एउटा चाहिँ हामीले चाहिँ मेकानिजम तयार गर्नुपर्छ भनेर अहिले हामीले हाम्रो टिचिङ हस्पिटलको डाक्टर सुभाष आचार्यलाई उहाँसँग सल्लाह गरेर उहाँको एउटा इन्जिनियर टिमले चाहिँ अहिले हाम्रो डिपिआरको काम अगाडि बढाइसकेका छ। यो डिपिआर भइसकेपछि कमसेकम यो हस्पिटलको एउटा चाहिँ अब हामी एउटा सानो घर बनाउँदा पनि कहाँ टोयलेट राख्ने, कहाँ के राख्ने भन्ने हामी डिजाइन गर्छौँ। तर हामीले अहिले यो हस्पिटलको सम्पूर्ण भवनहरूमा धेरै कोठाहरू भए पनि व्यवस्थित रूपमा जहाँ सानो ठाउँ भए पनि ठाउँमा ठुलो स्पेसहरू युज गरिरहेको छ, जहाँ चाहिँ ठुलो सानो आँटे भएको ठाउँमा ठुलो स्पेस युज गर्छ भन्ने कुराहरू उहाँले भनिसकेपछि यसलाई चाहिँ एउटा डिपिआर मार्फत पनि हामीले गर्नुपर्छ। अब हाम्रो उताको ब्लक सञ्चालन भइसकेपछि सम्पूर्ण सामानहरू हाम्रो उता गइसकेपछि धेरै कुराहरू पनि यहाँ सहज हुन्छ जस्तो लाग्छ। त्यसै गरी हाम्रो मान्यज्यूले अघि भने जस्तो यो कम्पाउन्डलाई चाहिँ सौन्दर्यता आउनुपर्छ। मैले विशेष गरेर यो हस्पिटल आएको दिनदेखि सरसफाइलाई महत्त्वपूर्ण ध्यान दिनुपर्छ भन्ने कुराहरू मैले डाक्टर ज्ञानदेखि लिएर डाक्टर डिके रोशनदेखि लिएर प्रशासनलाई भनिदिएको छु। अहिले हाम्रो 1 करोड 8 लाखको टेन्डर भएर अहिले यो प्राङ्गणको हिजो अस्ति 2 दिन अगाडि हाम्रो सम्झौता भइसकेको छ। यो प्राङ्गणको सम्पूर्ण यो ब्लक राख्ने काम चाहिँ केही दिनपछि यहाँ शुभारम्भ हुन्छ। र साथसाथै यो हस्पिटल आउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण बिरामीलाई चाहिँ अलिकति यो फ्रेसनेस हुने कुराहरू धेरै रहन्छ। त्यस कारणले पनि यसलाई के गर्न सक्छ भनेर हामीले अहिले अस्ति हामीले जुन अहिले हाम्रो बादलीको रूपमा भएको ठाउँलाई चाहिँ एउटा फ्रेसनेस, बिरामीहरू गएर एउटा स्वच्छ हावा मात्रै खानु पाओस् भनेर त्यसको हाम्रो मैले प्रेमलालजीलाई डिजाइन गर्न लगाइसकेँ। र जुन यो क्षेत्रहरूमा दायाँ बायाँ हरियालीले पनि धेरै कुराहरू बिरामीहरूलाई त्यसले मोटिभेट गर्छ, त्यसलाई उसको उपचारमा पनि धेरै सहयोग गर्छ। यो हरियालीलाई चाहिँ हामीले कायम राख्नुपर्छ र अझ धेरै ठाउँमा बढाउनुपर्छ भनेर अस्ति हामीले यो स्थापना दिवसको अवसरमा 13 गते वृक्षारोपण गऱ्यौँ, सरसफाइ गऱ्यौँ। यसलाई चाहिँ कन्टिन्यू गर्न पनि हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी हामीले यहाँ हाम्रो अब ओटीको कुरामा चाहिँ हामीले धेरै सक्सेसफुलहरू रिपोर्टहरू हामीसँग छ। हाम्रो दक्ष जनशक्ति, हाम्रो धेरै नै दक्ष जनशक्तिहरू यहाँ छ। त्यस कारणले हामीले अपरेसन थिएटरलाई चाहिँ बढाउनुपर्छ भनेर हामीले यो डिपिआर आइसकेपछि ती हामी बनाउँछौँ। र जुन ब्लकमा अहिले हामीले बनाइरहेका छौँ, त्यहाँ चाहिँ हामीले आइसियुलाई रूपान्तरण गर्ने कि भनेर मैले व्यक्तिगत रूपमा चाहिँ मैले डिपिआर बनाउने हाम्रो साथीहरूलाई भन्दाखेरि सबैभन्दा उपयुक्त ठाउँ त्यही हुनेछ भन्ने उहाँले अहिले डिपिआर आइसकेपछिबाट हामीले त्यो हाम्रो त्यो आइसियुलाई चाहिँ यता सार्ने पनि प्लान छ। र ब्लड ब्याङ्कलाई चाहिँ हाम्रो ब्लड यो जुन चाहिँ हाम्रो यो ल्याबमा चाहिँ अलिकति अलिक कन्जेस्टेड भएर चाहिँ धेरै कुराहरू हामीले सुधार गर्नुपर्नेछ। हामीले अहिले ठाउँै नपाएर ल्याबलाई चाहिँ सुधार गर्न नसकेको अवस्था पनि छ। अब चाँडोभन्दा चाँडो हामी ल्याबलाई चाहिँ सुधार गर्नेतिर पनि हामी लाग्नेछौँ। त्यसै गरी हामीले भावी योजनाहरूमा हामीले यो हस्पिटललाई इएचएस माध्यमबाट अब हामीले एउटा प्राइभेट क्लिनिक पनि सञ्चालन गर्ने कि भनेर हामी छलफल गऱ्यौँ र हामी यो वर्षमा चाहिँ प्राइभेट क्लिनिक पनि सञ्चालन गर्नेछौँ। र यो हस्पिटलमा अब चाँडोभन्दा चाँडो हामीले यसपटक चाहिँ हामीले बजेट सुधार तापनि भवनको यो स्पेसहरू कम भएको कारणले गर्दाखेरि हामीले ब्लड ब्याङ्क बाहिरभन्दा पनि हस्पिटलभित्र नै हामीले सञ्चालन गर्ने कुरामा हामी रेड क्रससँग, हामी रोटरीसँग, हामी लायन्ससँग धेरै छलफल गरिसक्यौँ। अब हामी अर्को वर्षसम्म चाहिँ जसरी भए पनि यो हस्पिटलको प्राङ्गणभित्र पनि हामीले चाहिँ ब्लड ब्याङ्क सञ्चालन गर्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले नर्सिङ कलेजको कन्सेप्टलाई पनि विगत यो नर्सिङ कलेज मदन कृष्ण श्रेष्ठको उहाँ व्यवस्थापन भएको बेलादेखिको कन्सेप्ट आजसम्म हामीले सञ्चालन गर्न सकेका छैनौँ। हामीले विगत यो धेरै वर्ष एउटा घर लिएर हामीले भाडा मात्रै दियौँ। उहाँ आफू निर्वाचित भएर आएपछि त्यो घर क्यान्सल गरेर अब हाम्रै आफ्नै यता पनि भाडा लगाएको घरलाई चाहिँ हामीले अहिले खुला रूपमा चाहिँ नर्सिङ कलेज स्थापना गर्नको लागि हामीले शुभारम्भ गरिसकेका छौँ। अब चाँडो मान्यज्यू पनि यसमा धेरै नै उहाँले चासो राख्नुभएको छ। चाँडोभन्दा चाँडो हामी यो कुरालाई पनि अगाडि हामी बढाउँछौँ। त्यसै गरी चाहिँ यो हस्पिटलमा अहिले एउटा क्यान्टिन नहुँदा पनि धेरै यहाँका स्टाफहरूले गुनासो र यहाँका बिरामीहरूले पनि धेरै गुनासो गरिरहेको अवस्था छ। यो अब हामी यो कहाँ कुन स्पेसमा हामीले चाहिँ अघि हाम्रो मान्यज्यूले भने जस्तो जथाभावी हामीले स्ट्रक्चरहरू बनाउँदा पनि धेरै समस्याहरू आउँछन्। बनाइसकेपछि समस्या आउने कारणले गर्दाखेरि हामी यो डिपिआर आइसकेपछि यो प्राङ्गणभित्रमा नै हामी एउटा क्यान्टिन सञ्चालन गर्नलाई पनि हामी अगाडि बढिसकेका छौँ। र अहिले यहाँ दैनिक 600-700 बिरामी आउँदै गर्दाखेरि बिमामा मात्र हाम्रो दैनिक 7देखि 8 लाख रुपियाँ क्लेम हुन्छ। आजको दिनमा अहिले हाम्रो यो हस्पिटलमा लगभग 7 करोडभन्दा बढी बिमाको पैसा हामीलाई नआउँदाखेरि अलि सञ्चालनमा हामीलाई अप्ठ्यारो परेको छ। यसको लागि हामीले प्रयास पनि गरिरहेको छौँ, व्यवस्थापन समितिले प्रयास गरिरहेका छौँ, डाक्टर साहबले प्रयास गरिरहेका छौँ। तर यो कुरा हामी यसो एउटा सामुदायिक हस्पिटलले यसलाई थेग्छ कि थेग्दैन, थेग्न सक्छ कि सक्दैन, यो कुरा पनि जुन बिमा बोर्डले सोच्नुपर्ने हो। हामीले प्रयास गरिरहेका छौँ र अब उहाँहरूले चाँडोभन्दा चाँडो पैसा पठाउने वचन पनि दिनुभएको छ। र यहाँ हामीले आन्तरिक सुधार क्रममा चाहिँ अहिले हाम्रो यहाँका स्टाफहरूले पहिला धेरै गुनासो, म त अब अघि हाम्रो डाक्टर रायनमानले भने जस्तै प्रष्टै भन्ने कुरा हो, म पनि यहाँ प्रष्टै के भन्न चाहन्छु भन्दाखेरि धेरै यहाँका हाम्रा कर्मचारीहरूले काम गर्दा यो सर्भिसलाई गुनासो गऱ्यो भने तलबै काम पाएको छैन, के काम गर्ने, 8-8 महिना तलब पाएको छैन भन्नेहरू गुनासोहरू गरेर जो चाहिँ एउटा डिमोरलाइज गर्ने जस्तो गरेर पेसेन्टलाई गर्ने गर्थ्यो। यो कुरा मलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले कर्मचारीहरूको विषय मात्रै नभइकन समग्र नगरपालिका यो हस्पिटलकै चाहिँ यो एउटा चाहिँ संरचना नै विकास हुनुपर्छ भनेर हामी लागिसकेपछि अहिले हस्पिटलमा यो चैत महिनाको ब्याङ्क चाहिँ सबै तलबहरू हामी दिइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले यहाँबाट डाक्टर साहेब, नर्सहरू, स्टाफहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, आफ्नो दायित्व निर्वाह गर्नुहोस्। यहाँ कुनै चाहिँ अब समस्या छ भने चाहिँ त्यो समस्यालाई चाहिँ तपाईँले बोर्डमा ल्याउनको लागि चाहिँ निर्देशकज्यूलाई चाहिँ तपाईँले चाहिँ प्रशासनलाई चाहिँ तपाईँले जानकारी गर्नु। त्यसको हामी यो हस्पिटलमा दिनदिनै आएर हामी हस्पिटल चलाउने होइन, हामी नीतिगत नियमहरू, नीतिगत कुराहरू हामी टुङ्गाइदिन्छौँ र यो चाहिँ सबैले हातेमालो गऱ्यो भने जुन जनगुनासाका कुराहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीले समाधान पनि गर्नुपर्छ। अहिले धेरै हदसम्म चाहिँ जनताको गुनासोहरू कम पनि भएको छ। यसलाई चाहिँ निरन्तरता दिनको लागि सम्पूर्ण मैले व्यवस्थापन समिति, कर्मचारीहरू, साथीहरूलाई विशेष अनुरोध गरेँ। यो 10 महिनाभित्रमा हामीले यो हस्पिटलमा ओपिडी मात्र 1,04,280 हामीले गरिसकेका रहेछौँ। त्यसै गरी ल्याब टेस्ट मात्र 1,73,593 ल्याब टेस्ट यो 10 महिनाभित्रमा गरिसकेका रहेछौँ। एक्सरे मात्र 52,648वटा, सर्जरी मात्र 723, यो मैले जिस्टमा मात्रै भनिरहेको छु। त्यस कारणले गर्दाखेरि युएसजी मात्र 10,852, इसिजी मात्र 6,554, इआरमा 5,462 लगायत धेरै कुराहरू हामीले सुविधाहरू यहाँका जनतालाई हामीले चाहिँ हामी दिएका नै छौँ। त्यस कारणले गर्दाखेरि हामीले अबको दिनमा मेरो कार्य, म व्यवस्थापन समितिको अध्यक्ष भएको 4 वर्ष कार्यकालमा हामीले यो नगरपालिकाद्वारा सञ्चालित हस्पिटललाई चाहिँ मुलुककै एउटा गरिमामय हस्पिटल, एउटा चाहिँ मुलुककै अघि हाम्रो मदन सुन्दरजी, मदन कृष्ण दाइ जसले भने जस्तै चाहिँ एकै मात्र नगरपालिका अस्पताल मध्यपुर थिमी नगरपालिका नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई चाहिँ हामीले मैत्रीपूर्ण वातावरणबाटै सबै सङ्घ संस्थाहरूसँग हामी हातेमालो गरेर सहकार्य गरेर सम्पूर्ण राजनीतिक दलसँग हामी सहकार्य गरेर हामी अगाडि बढ्ने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्दै, लामो समय भयो, सबैलाई अघि हाम्रो दाइले भनेको भोक पनि लागिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पुनः एकपल्ट आजको स्थापना दिवसमा उपस्थित हुनुभएका प्रमुख अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु। माननीय सांसद, प्रदेश सांसदज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पूर्व नगर प्रमुखहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हुन सम्पूर्ण नगरपालिकाका जनप्रतिनिधिलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मैले कर्मचारी मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सुरक्षा निकाय लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी यसरी नै सहकार्य गरेर हामी अगाडि बढेर मध्यपुरवासी मात्रै नभइकन यो हस्पिटलले मध्यपुरभन्दा बाहिर अहिले पनि हामी कहाँ यो हस्पिटलमा पूर्व रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, यता काठमाडौँको जुन यो मनाराको माथि, यता सूर्यविनायक नगरपालिका, काठमाडौँदेखि नै धेरै जनतालाई हामीले सुविधा दिइरहेका छौँ। आउँदो दिनमा योभन्दा पनि उच्च रूपमा चाहिँ हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा त प्रगति गरेर यहाँका जनता, नेपाली जनतालाई हामीले यो हस्पिटल मार्फत चाहिँ हामीले चाहिँ सुविधा दिने पाउने अवसर पाउनेछौँ भन्ने आशाका साथ पुनः एकपल्ट सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम, यो स्टेजको कार्यक्रम यहीँ समापन भइसकेपछि हामी एउटा